औपचारिक शिक्षाले है त अथवा अनौपचारिक शिक्षाले नेपाली जनजीवनमा कस्तो प्रभाव पारेको छ त भन्ने कुरामा अनौपचारिक शिक्षाको प्रभाव है, अनौपचारिक शिक्षाको प्रभाव भनेर हामी आज पढ्छौँ। अनौपचारिक शिक्षाले नेपाली जनजीवनमा पारेको प्रभाव कस्तो छ भन्दा साथीहरू, तपाईँले यसलाई लेख्दाखेरि के लेख्नुपर्छ भन्दा सामान्यतया विद्यालय अथवा विश्वविद्यालय भन्दा बाहिरबाट है त, विद्यालय वा विश्वविद्यालयबाट बाहिरबाट दिइने शिक्षालाई अनौपचारिक शिक्षा भनिन्छ है त, अनौपचारिक शिक्षा भनिन्छ। यसको उद्देश्य भनेको निरक्षर व्यक्तिलाई साक्षर बनाउनेदेखि व्यक्तिमा सिप विकास गराएर आत्मनिर्भर गराउनु हो है। यसको योजनाबद्ध विकासको सुरुवात पञ्चवर्षीय योजनाबाट भएको पाइन्छ भनेर हामीले भन्छौँ। र यसले उक्त समयदेखि नै भनेको पञ्चवर्षीय योजनादेखि नै हैन अनौपचारिक शिक्षाले नेपाली जनजीवनमा प्रभाव पारेको छ भन्ने कुरामा हामीले बुझ्न सकिन्छ। सामान्यतया विद्यालय वा विश्वविद्यालयको परिधिभन्दा बाहिर रहेर प्रदान गरिने शिक्षा अनौपचारिक शिक्षा अन्तर्गत पर्छ है त। यति कुरा हजुरले लेख्नुपर्छ। यसले निरक्षर नागरिकलाई साक्षर बनाउनेदेखि व्यक्तिमा सिप विकास गराएर आत्मनिर्भर समेत बन्नका लागि सहयोग गर्ने भयो है त, आत्मनिर्भर समेत गर्नका लागि सहयोग गर्ने भयो, समाजमा समायोजित हुनका लागि सहयोग गर्ने भयो। यो कुराहरू लेख्यौँ, समाजमा समायोजित हुनका लागि सहयोग गर्छ भनेर यो कुराहरू लेख्यौँ। र यसको योजनाबद्ध विकासको सुरुवात प्रथम पञ्चवर्षीय योजनाबाट भएको पाइन्छ। ल हेर्नुहोस् त, नेपालमा अनौपचारिक शिक्षाको योजनाबद्ध रूपमा विकास प्रथम पञ्चवर्षीय योजनाबाट नै सुरु भएको पाइन्छ। ठिक छ, कुरा बुझ्नुभयो। अब यसको प्रभाव हैन प्रारम्भदेखि नै अथवा सुरुबाट नै अथवा उक्त समयदेखि नै हालसम्म यसले ध्याय बमोजिमको प्रभाव पारेको छ भनेर भन्ने है। ध्याय बमोजिम प्रस्तुत गर्न सकिन्छ। के कस्ता कुरामा यसले चाहिँ प्रभाव पारेको छ त, नेपालमा अनौपचारिक शिक्षाले के कस्ता कुरामा चाहिँ जीवनमा प्रभाव पारेको छ त भन्दा सकारात्मक पनि पारे होला, कहीँ कतै नकारात्मक पनि पारे होला। जहाँसम्म अनौपचारिक शिक्षाले सकारात्मक पारेको छ साथीहरू, सकारात्मकतालाई जोड दिने है। कुरा बुझ्नुभयो, सकारात्मकतालाई जोड दिने। ल, के कस्ता कुरामा प्रभाव पारेको छ भन्यो भने तपाईँले सकारात्मक पक्षलाई जोड दिनु होला, सकारात्मक पक्षलाई जोड दिने। ल, साँझ साबी आत्महत्या गर्न खोजिछन्, कार्यालय सहयोगीले देखेछन् भनेर भन्ने। ठिक छ। ल, अब साबाट साथीहरू साक्षरता अभिवृद्धि भएको छ। ल हेर्नुहोस् के गरेको छ यसले, साक्षरता दर अभिवृद्धि गरेको छ। साबाट साक्षरता दर अभिवृद्धि गरेको छ। जबाट के गरेको छ, जनचेतना, व्यक्तिमा जनचेतना, जनचेतना है त, जनचेतना फैलाउँदै के सहयोग गर्यो त, जनचेतना फैलाउँदै के गर्यो त भन्दा स्वस्थ सफा घर परिवार र समाजको निर्माणमा सहयोग पुगेको छ है। स्वस्थ सफा घर परिवार र समाज निर्माणमा सहयोग पुगेको छ, सहयोग पुगेको छ। साबीले भन्यौ नि है, साबीले भन्यौ, साबीले, साबाट सामाजिक न्याय, समानता, समता यस्ता कुराहरू है। साबाट सामाजिक न्याय है, समानता, समता जस्ता पक्षको के भएको छ ल भन्नुहोस् त, जस्ता पक्षको के भएको छ, विषयमा सुधार आएको छ है त। जस्ता विषयहरूमा सुधार आइरहेछ, सुधार आइरहेछ पहिलाभन्दा है त। सा भनेको सामाजिक न्याय, समानता, समता जस्ता पक्षमा के आएको छ, सुधार आएको छ। ल, अब बीबाट विकृति, सामाजिक विकृति, अन्धविश्वास, कुरीति, सामाजिक विकृतिहरू, विकृति, अन्धविश्वास र कुरीति जस्ता पक्षमा के भएको छ त अहिले न्यूनीकरण भएको छ है। कुरीति जस्ता पक्षमा न्यूनीकरण भएको छ भन्नु होला। ए आत्महत्या भनेको आत्मविश्वासको अभिवृद्धि भयो क्या। साबीले, साँझ साबीले भन्नुहोस् न, ल साबीले भन्नुहोस्, लेबाट लोइ भन्नुहोस् है, लेबाट लोइ भन्ने, लेबाट लोही भन्ने लैङ्गिक विभेदमा कमी आएको छ। ठिक छ, लैङ्गिक विभेदमा कमी आएको छ, लैङ्गिक विभेदमा कमी आएको छ, अथवा यही विकृतिबाट अर्को बी लेखे पनि हुन्छ। लैङ्गिक विभेदमा कमी आएको छ, कमी आएको छ। यो बीबाट दुईटा भने पनि हुन्छ, अथवा लोही है त साबीले भनेर सम्झे पनि हुन्छ है। साबीले आत्महत्या गर्न खोजेको कुरा, ल हेर्नुहोस्, आत्महत्या भनेको आत्मविश्वासमा अभिवृद्धि भएको छ। व्यक्तिलाई आत्मविश्वासमा अथवा अभिवृद्धि हुँदै आत्मनिर्भर हुनका लागि सहयोग पुर्याएको छ है। यो कुरा पनि लेख्नुहोला। व्यक्तिलाई आत्मनिर्भर हुन सहयोग पुर्याएको छ, सहयोग पुर्याएको छ। व्यक्तिलाई आत्मनिर्भर हुनका लागि के छ? सहयोग पुर्याएको छ। आत्मनिर्भर हुनका लागि के छ? सहयोग पुर्याएको छ। साझा साबीले आत्महत्या गर्न खोजेको कुरा कासले देखिन् है, कासले देखिन् भनेपछि कहाँबाट सरकारी र सार्वजनिक काममा जनचासो र जनसहभागिता अभिवृद्धि भएको छ है। कुरा बुझ्नुभयो? काममा सरकारी कामकाजमा जनसहभागिता र जनचासो, जनसहभागिता र जनचासो है त, जनचासो साथीहरू, सरकारी कामकाजमा जनसहभागिता र जनचासोको अभिवृद्धि भएको छ, अभिवृद्धि भएको छ। मान्छे शिक्षित भयो भने त के भइरहेछ सरकारी कामकाज भनेर हेर्छ नि त, हो यसको अभिवृद्धि भएको छ। अनि त्यसपछि के भने मैले? कासले है त, कास है त, सरकारी कामकाजमा जनसहभागिताको चासो बढेको छ, अभिवृद्धि भएको छ है त। स भनेको शिक्षामा व्यक्तिको समतामूलक पहुँच सुनिश्चित भयो, समतामूलक पहुँच सुनिश्चित भएको छ है त, समतामूलक पहुँच सुनिश्चित भएको छ। त्यही लेख्नु होला। शिक्षामा व्यक्तिको समतामूलक पहुँच सुनिश्चित भएको छ, सुनिश्चित भएको छ भनेर लेख्ने भनेको अब अनौपचारिक शिक्षाका फाइदा आउँदा पनि, यसका विशेषता आउँदा पनि हैन, यिनी कुराहरूलाई तपाईँले जोड्न सक्नुहुन्छ, यिनी कुराहरूलाई हजुरले जोड्नुपर्छ, जोड्नु होला है। ठिक छ, ल अब म अगाडि बढ्छु है। ल कन्क्लुजन कसरी लेख्ने त भन्ने कुरा मैले तपाईँहरूलाई भनिदिन्छु। अब यिनी सबै कुराहरू के भयो त भन्दा सकारात्मक पक्ष भयो कि, कुरा बुझ्नु हो नि। यिनी सबै कुराहरू के भयो त भन्दा सकारात्मक पक्षसित जोडिए। सकारात्मक पक्ष हेर्नुहोस् न, ए यो के हो त ल भन्नुहोस्, यो के हो, यो के हो? सकारात्मक होइन? ल हेर्नुहोस्, साक्षरता अभिवृद्धि गर्ने सकारात्मक होइन? हो नि, सकारात्मक भयो। व्यक्तिमा जनचेतना फैलाएर घर परिवार त्यो समाज निर्माणमा, स्वस्थ समाज निर्माणमा सहयोग गर्ने पनि सकारात्मकै भयो। सामाजिक न्याय समता र सामाजिक न्याय कायम गर्ने सकारात्मकै भयो। सामाजिक विकृति, अन्धविश्वास र कुरीति जस्ता पक्षमा न्यूनीकरण गर्ने सकारात्मकै भयो। लैङ्गिक विभेदमा कमी आउने सकारात्मकै भयो। त्यसै गरी व्यक्तिलाई आत्मनिर्भर हुन सिकाएको छ, त्यो पनि सकारात्मकै भयो। सरकारी कामकाजमा जनसहभागिता बढाएको छ, सकारात्मकै भयो। समतामूलक पहुँच सुनिश्चित गरेको छ, सकारात्मकै भयो। त्यसो भए के लेख्न सकिन्छ त भन्दा यसको कन्क्लुजनमा यसरी अनौपचारिक शिक्षाले समाजमा रहेका विकृति, विसङ्गति, अन्धविश्वास हैन, अन्धविश्वासहरूलाई अन्त्य गर्दै साक्षरताको अभिवृद्धि गर्दै हैन, साक्षरताको अभिवृद्धि गर्दै के गरेको छ ल भन्नुहोस् त? नेपाली जनजीवनमा सकारात्मक, सुधारात्मक एवं प्रशंसा योग्य प्रभाव पारेको देखिन्छ भनेर लेख्ने है। ठिक छ। यसरी लास्टमा कन्क्लुजन कसरी लेख्ने? यसरी अनौपचारिक शिक्षाले, यसको कन्क्लुजन हो है यो, अनौपचारिक शिक्षाले है त साक्षरता अभिवृद्धि, यसैलाई कन्क्लुड गरेर लेख्ने हो के, अभिवृद्धि गर्दै, साक्षरता अभिवृद्धि गर्दै समाजमा रहेका अन्धविश्वास, कुरीति, विसङ्गति आदिलाई, समाजमा रहेका अन्धविश्वास, कुरीति, विसङ्गति आदिलाई न्यूनीकरण गर्दै समग्र है त गर्दै के त भन्नुहोस् त नेपाली जनजीवनमा गर्दै यिनीहरूलाई न्यूनीकरण गर्दै नेपाली जनजीवनमा है त, किन भन्दा क्वेसनले जुन नेपाली जनजीवनमा पारेको प्रभाव भनेको छ नि त, हो त्यही कुरा लेख्ने है। गर्दै नेपाली जनजीवनमा कस्तो प्रभाव पार्यो त त्यही कुरा लेखिदिने है। कस्तो त भन्दा सकारात्मक, सुधारात्मक है त, सकारात्मक, सुधारात्मक एवं प्रशंसा योग्य, हामीले प्रशंसा गर्न लायक भनेको क्या है त, प्रभाव पारेको छ। सकारात्मक र सुधारात्मक एवं प्रशंसा योग्य प्रभाव पारेको पाइन्छ। ल, पारेको पाइन्छ अथवा देखिन्छ। हो, यसरी कन्क्लुजन लेख्ने।